नमस्ते साथीहरू, स्वागत छ तपाईहरुलाई आजको भिडियोमा। आज हामी यो भिडियोमा ई पासपोर्ट कसरी अप्लाई गर्ने, तपाईहरुले घरमै बसेर पासपोर्टको फर्म, पासपोर्टको आवेदन कसरी दिने भन्ने कुरा चाहिँ आजको यो भिडियोमा हामी सिक्नेछौँ। यदि तपाईहरु पनि पासपोर्ट बनाउन खोजिरहनु भएको छ र तपाईहरुले चाहिँ पासपोर्टको फर्म भर्न खोजिरहनु भएको छ, यदि तपाईहरुलाई चाहिँ पासपोर्टको आवश्यक छ भने तपाईहरुले घरमै बसेर कसरी पासपोर्टको चाहिँ फर्म अप्लाई गर्न सकिन्छ र त्यसको प्रक्रियाहरू के के हुन्छ र डकुमेन्टहरू के के चाहिन्छ भन्ने कुरा आजको भिडियोमा मैले तपाईहरुलाई विस्तृत रूपमा सिकाउनेछु। पासपोर्ट बनाउन यदि तपाईहरु चाहिँ खोजिरहनु भएको छ भने यो भिडियोलाई सुरुदेखि अन्त्यसम्म एउटा पनि स्टेप स्किप नगरेर हेर्नुहोला, किनकि तपाईहरु चाहिँ कुनै पार्टलाई मिस गरिदिनु भयो भने तपाईहरुले भरेको पासपोर्ट रद्द हुन सक्छ र तपाईहरुलाई चाहिँ पछि समस्या आउन सक्छ। त्यसैले तपाईहरु पासपोर्ट भर्न खोजिरहनु भएको छ, अनलाइनबाट आवेदन दिन खोजिरहनु भएको छ भने भिडियोलाई सुरुदेखि लास्टसम्म एउटा पनि स्टेप मिस नगरेर चाहिँ हेर्नुहोला। यो हेर्नुभयो भने तपाईहरुले घरबाटै पक्कै पनि पासपोर्टको चाहिँ फर्म भर्न सक्नुहुनेछ। भन्दैमा आज तपाईहरुलाई चाहिँ आजको विषयवस्तुतिर मेरो ल्यापटपको स्क्रिन सेयर गरेर लैजाँदैछु। तपाईहरुले चाहिँ भिडियोलाई एकदम ध्यान दिएर हेर्नु। साथीहरु, म आफ्नो ल्यापटपको स्क्रिनमा आइसकेको छु, तपाईहरु देख्न सक्नुहुन्छ। अब ल्यापटपमा आइसकेपछि तपाईहरुले चाहिँ यहाँनिर टाइप गर्नुपर्ने हुन्छ nepalpassport.gov.np भनेर। जस्तै यसरी NEPALPA माथि आइसकेको छ nepalpassport.gov.np भनेर। त्यति क्लिक गरिसकेपछि यसरी इन्टर गर्नुहोला। इन्टर गरिसकेपछि तपाईहरुको चाहिँ यहाँनिर यस्तो खालको इन्टरफेस आउँछ, यहाँनिर तपाईहरु देख्न सक्नुहुन्छ। अब यसपछि चाहिँ हामीले अलिकति स्क्रोल डाउन गरौँ। स्क्रोल डाउन गरिसकेपछि अलिकति तलतिरपट्टि यहाँनिर तपाईहरु देख्न सक्नुहुन्छ एप्लाई फर पासवर्ड भनेको छ। यहाँनिर तपाईहरु देख्न सक्नुहुन्छ एप्लाई फर पासवर्ड भनेर मैले यहाँनिर चाहिँ यो तपाईहरुलाई देखाएको छु। अब यहाँ अन्य अप्सनहरू छन्, यिनी अप्सनहरूको बारेमा चाहिँ म तपाईहरुलाई अर्को भिडियोमा सिकाउँला। अब हामीले चाहिँ आज नयाँ पासवर्ड अप्लाई गर्नुपर्नेछ, त्यसैले चाहिँ हामीहरूले नयाँ पासवर्ड अप्लाईको लागि चाहिँ यहाँनिर चाहिँ जाँदैछौँ। त्यसको लागि तपाईहरु यहाँनिर देख्न सक्नुहुन्छ यस्तो एरोमा अप्लाई फर ई पासवर्ड भनेको छ। अब हामीले चाहिँ अप्लाई फर ई पासवर्डमा गएर हामीहरूले घरमै बसेर पासवर्डलाई चाहिँ हामीले अप्लाई गर्न सक्छौँ साथीहरू। त्यसको लागि हामीहरू चाहिँ अप्लाई फर ई पासवर्ड भन्ने यहाँनिर तपाईँहरू देख्न सक्नुहुन्छ। अब यो कसरी भर्ने के गर्ने भनेर चाहिँ त्यो हेर्नको लागि यहाँनिर चाहिँ यो सबै दिएको छ, यसमा गएर तपाईँहरूले हेर्न सक्नुहुन्छ यदि नयाँ हुनुहुन्छ भने। अब तपाईँहरूले चाहिँ के गर्नु पर्यो भन्दा अब मेरो भिडियो कम्प्लिट हेर्नु पर्यो। भिडियोलाई सुरुदेखि अन्त्यसम्म हेर्नुभयो भने तपाईँहरूले पक्कै पनि अन्त चाहिँ तपाईँहरू जानु पर्दैन, यसबाटै तपाईँहरू सबै कुरा सिकिहाल्नुहुन्छ। अब मैले चाहिँ अप्लाई फर न्यू पासवर्डमा क्लिक गर्छु, तपाईँहरू पनि यसरी गर्नुहोला। अब यति गरिसकेपछि यहाँनिर तपाईँहरू देख्न सक्नुहुन्छ pre enrolment for e password भनेको छ। अब यहाँनिर अप्लाई फर पासवर्ड राजधानीको लागि आवेदन भनेको छ। अब तपाईँहरूले चाहिँ नयाँ पासवर्ड बनाउने हो। अब मैले पनि नयाँ पासवर्ड बनाउँदैछु, त्यसैले चाहिँ मैले के गर्दैछु त अप्लाई फर पासवर्डमा क्लिक गर्छु। यदि तपाईँहरूले चाहिँ एडिट गर्नुपर्ने छ, केही त्यस्तो समस्या छ, संशोधन गर्नुपर्ने छ भने चाहिँ फर्म भरिसकेकाहरूको लागि चाहिँ यतातिर दिएको छ आवेदन संशोधन वा हेर्न भनेर। अब हामीहरूलाई चाहिँ त्यो गर्नु छैन, नयाँ पासवर्ड बनाउनु छ, त्यसैले चाहिँ हामीले राहदानीको लागि आवेदन भन्नेमा चाहिँ अप्सनमा क्लिक गरेर अगाडि बढ्छौँ। अब यसमा क्लिक गरिसकेपछि तपाईँले यहाँनिर देख्नुहुन्छ फर्स्ट तपाईँको चाहिँ पहिलो पटक राहदानी लिन भनेको छ। अब तपाईँहरूले चाहिँ पहिलो पटक लिने हो, मैले पनि पहिलो पटक लिँदैछु, त्यसैले चाहिँ अब यहाँनिर पहिलो पटक राजधानी लिन भन्नेमा चाहिँ क्लिक गर्नु होला। यहाँ अन्य अप्सनहरू छन्, यिनीहरू चाहिँ तपाईँले राजधानी बनाइसकेपछिको चाहिँ चाहिने चिजहरू हुन्, त्यसैले पहिलो पटक राजधानी लिनमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि यो पढेर मात्र प्रि इनरोलमेन्ट गर्नुहोला भनेको छ। अब यसका नियमहरू तपाईँहरू चाहिँ के के गर्ने, कसरी भर्ने, यिनी कुराहरू चाहिँ यहाँनिर दिएको छ। यिनी नियमहरू चाहिँ तपाईँहरूले सरस्वती पढ्नुहोला, पढिसकेपछि धेरै कुरा आइडिया आउँछ। अब मैले चाहिँ यहाँनिर चाहिँ अर्डिनरी 34 पेज भनेको छ। अब हामीले चाहिँ 34 पेजमा यहाँनिर क्लिक गर्ने हो, किनभने हामीले 34 पेजको चाहिँ हामीले पासवर्डको फर्म भर्दैछौँ। त्यसैले चाहिँ तपाईँहरूले पनि यसै गरी गर्नुहोला। यसमा क्लिक गरेर अन्त नजानु होला, अन्त जानुभयो भने तपाईँहरूको बिग्रिन सक्छ। त्यसैले चाहिँ यसमा क्लिक गरेर अब प्रोसिड गर्नुहोस्। प्रोसिडमा क्लिक गरिसकेपछि अब यहाँनिर यस्तो खालको इन्टरफेस आउँछ। यस्तो खालको इन्टरफेस आइसकेपछि तपाईँले I agree स्वीकृत छ भनेको छ, यसमा क्लिक गर्नुहोला। अब यसमा क्लिक गरिसकेपछि तपाईँले बुक your appointment भनेको छ। तपाईँहरू चाहिँ कुन दिन पासपोर्ट बनाउन जाने त्यो कुरा चाहिँ यहाँनिर तपाईँहरूले सिलेक्ट गर्नुपर्ने हुन्छ। अब हामी कन्ट्री नेपालमा भएको हुनाले कन्ट्री अलरेडी नेपाल आइसकेको छ। अब तपाईँहरूको चाहिँ प्रोभिन्स भनेको छ, तपाईँ कुन प्रदेशमा हुनुहुन्छ। अब मैले बागमती प्रदेशबाट छान्दैछु, तपाईँहरू जुन प्रदेशमा हुनुहुन्छ त्यो प्रदेशको चाहिँ यसरी छान्नु होला। अब यहाँनिर चाहिँ तपाईँहरू कुन ठाउँमा हो, अब यसको चाहिँ म काठमाडौँमा हो, मैले काठमाडौँको चाहिँ सिलेक्ट गरेँ। तपाईँहरूले पनि यसै गरी आफ्नो लोकेसनलाई डिस्ट्रिक्ट जिल्लालाई छान्नु होला। जिल्ला छानिसकेपछि तपाईँको काठमाडौँमा कहाँ कहाँ बन्छ भनेर छ। अब अन्य जिल्लाहरूको हकमा चाहिँ एउटा मात्रै हुन्छ होला, यहाँ चाहिँ काठमाडौँमा दुईवटा छ। त्यसैले म चाहिँ डिपार्टमेन्ट अफ पासपोर्टमा चाहिँ यसरी क्लिक गर्छु, मलाई यहाँनिर नजिक पर्ने भएको हुँदा। अब यहाँनिर चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ डेट जुन चाहिँ डिसेबल भएको छ, जो चाहिँ मधुरो भएको छ, त्यो डेट चाहिँ तपाईँहरूले त्यो डेटमा जान पाउनुहुन्न। जुन डेट लाइट छ यहाँनिर देखिएको छ यसरी डेटहरू, त्यो डेटमा चाहिँ तपाईँहरूले फर्म भरेर त्यो डेटमा चाहिँ त्यो कार्यालयमा भिजिट गर्नुपर्ने हुन्छ। र तपाईँहरूलाई जुन डेट सुइटेबल हुन्छ त्यो डेटमा चाहिँ यसरी क्लिक गर्नुहोला। मैले चाहिँ 13 गते नोभेम्बर 13 तारिक भनेपछि आज कति तारिक हो, 11 तारिक हो। मैले यो भिडियो बनाइरहँदा मैले 13 तारिकमा चाहिँ यसरी क्लिक गरेर आफ्नो अपोइन्टमेन्ट डेट सेलेक्ट गरेको छु। तपाईँहरूले पनि यसरी गर्नुहोला। अब तपाईँहरू चाहिँ कति बजे त्यहाँ कार्यालयमा उपस्थित हुन सक्नुहुन्छ, यहाँनिर देखाएको छ 12 बजे, 12:30 बजे। अब म चाहिँ 12 बजे, अब एएम होइन पिएम हो होइन, 12 कति बजे चाहिँ जाने भनेर देखाइरहेको छ। 13 बजे, 14 बजे, अब तपाईँ जति बजे जस्तो बिहानमा जान सक्नुहुन्छ भने यसरी यहाँ देखाएको छ। तपाईँ चाहिँ अब दिउँसोमा जान सक्नुहुन्छ भने कुन डेट हो, तपाईँले चाहिँ कति बजे हो त्यो चाहिँ टाइमिङ यहाँनिर छान्नु होला। जस्तो 13 तारिकमा म चाहिँ 14 बजे को डेट चाहिँ यहाँनिर सिलेक्ट गरेँ। यति बेला चाहिँ तपाईँ जानै पर्ने हुन्छ। तपाईँहरूले यसरी भर्नुभयो भने त्यही टाइममा तपाईँ त्यहाँ पुग्नुपर्ने हुन्छ। यति गरिसकेपछि अब तपाईँहरूले चाहिँ यहाँनिर क्याप्चा देख्न सक्नुहुन्छ। यो क्याप्चालाई चाहिँ मिस्टेक नगरेर भर्नु होला। म चाहिँ भर्दैछु। यसरी क्याप्चा भरिसकेपछि अब यहाँनिर नेक्स्ट भन्ने अप्सन छ, नेक्स्ट गर्नु होला। अब नेक्स्ट गरिसकेपछि अब यहाँनिर तपाईँहरू देख्न सक्नुहुन्छ एप्लिकेसन फर्म भनेको छ। अब आवेदन फर्म एकदम ध्यान दिएर भर्नुपर्ने हुन्छ साथीहरू यो फर्म। यदि तपाईँले यो फर्ममा कुनै पनि मिस्टेक गर्नुभयो भने तपाईँहरूलाई फेरि पछि गएर समस्या पर्न सक्छ। तपाईँहरूले यो फर्मलाई चाहिँ आधा घन्टाभित्र, आधा घन्टाको टाइम हुन्छ यो फर्म भर्ने। यो समयभित्र जसरी पनि हामीले चाहिँ यो फर्मलाई फाइनल गरिसकेको हुनुपर्छ। यदि नत्र भने फेरि सुरुबाट चाहिँ हामीलाई नयाँ फर्म भर्नको लागि चाहिँ यसले टाइमिङ दिन्छ। यहाँनिर तपाईँहरू देख्न सक्नुहुन्छ यो टाइमिङ चलिरहेछ। अब यहाँनिर हामीहरूले चाहिँ भर्नुपर्ने भनेको अब यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले चाहिँ लास्ट नेम ध्यान दिएर भर्नु होला साथीहरू। लास्ट नेम, त्यस पछाडि फर्स्ट नेम। लास्ट नेम भनेको तपाईँको सरनेम हो, तपाईँको थर हो। फर्स्ट नेम भनेको तपाईँको चाहिँ नाम हो। तपाईँ अब मेल फिमेल के हुनुहुन्छ, मेल हो भने मेलमा क्लिक गर्नु होला, फिमेल हो भने फिमेलमा क्लिक गर्नु होला। अब त्यसै गरी डेट अफ बर्थ भनेको छ। डेट अफ बर्थमा चाहिँ यहाँनिर क्लिक गर्नुभयो भने अब यसरी चाहिँ डेट अफ बर्थ चाहिँ यहाँनिर सिलेक्ट गर्ने अप्सन आउँछ। अनि तपाईँ चाहिँ यहाँनिर तपाईँको यो डेट अफ बर्थ ठिक छ कि छैन भनेर चाहिँ यहाँनिर सोधेको छ। तपाईँले ठिक छमा यसरी क्लिक गर्नुहोला। यसरी क्लिक गरिसकेपछि फेरि यहाँनिर नेपाली डेट अफ बर्थ भर्नुहोला। नेपाली डेट अफ बर्थ भरिसकेपछि तपाईँ कुन ठाउँको हुनुहुन्छ, तपाईँ कुन जिल्ला हो तपाईँको, यसरी चाहिँ जिल्ला छानेर जस्तो कुनै पनि एउटा जिल्ला छान्नु होला होइन। मैले चाहिँ यहाँनिर यसरी छाने, तपाईँहरूले पनि यसरी चाहिँ छान्नु होला। तपाईँ नेपालमै भएको हुनाले यो नेपाल चाहिँ केही भर्नु पर्दैन यहाँनिर। अनि यसै गरी यहाँनिर तलतिर देख्न सक्नुहुन्छ बुवाको नाम, बुवाको लास्ट नेम भनेको सर नेम, फेरि फर्स्ट नेम। यो मिस्टेक नगर्नु होला। यसमा चाहिँ कसैले फर्स्ट नेमको ठाउँमा चाहिँ सरनेम, सरनेमको ठाउँमा चाहिँ फर्स्ट नेम यसरी गरिदिनुहुन्छ। धेरैको चाहिँ यसरी मिस्टेक भएर रद्द भएको हुन्छ। यो चाहिँ भर्ने बेला ध्यान दिनु होला। अब यसरी चाहिँ फेरि मदर्सको मम्मीको सोधेको छ, मम्मीको पनि सरनेम तपाईँको चाहिँ थर के हो, अनि फर्स्ट नेम भनेको चाहिँ उहाँको नाम के हो, यिनी कुराहरू चाहिँ भर्नु होला। यति भरिसकेपछि अब यहाँनिर चाहिँ अर्को अप्सनमा जानुपर्ने हुन्छ। मैले सरस्वती यसलाई चाहिँ भर्छु। यति कुराहरू सबै भरिसकेपछि अब तपाईँहरूले चाहिँ नागरिकता सम्बन्धी जानकारी भनेको छ, तपाईँहरूले यहाँनिर चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। यसमा क्लिक गरिसकेपछि तपाईँहरूले फेरि चाहिँ यो नागरिकताको इन्फर्मेसनहरू भर्नुपर्ने हुन्छ। अब यहाँ चाहिँ नेसनल आइडेन्टिटी नम्बर भनेको छ, तपाईँको राष्ट्रिय परिचय पत्र नम्बर चाहिँ यहाँनिर राख्नुपर्छ। नागरिकता नम्बर चाहिँ तपाईँले यहाँनिर राख्नुपर्छ, सिटिजनसिप नम्बर भनेको चाहिँ यहाँनिर। त्यसपछि तपाईँले चाहिँ इस्यु नागरिकता बनेको डेट चाहिँ यहाँनिर राख्नुपर्ने हुन्छ। अनि नागरिकता बनेको जिल्ला कुन हो त्यो जिल्ला चाहिँ तपाईँले यहाँनिर भर्नुपर्ने हुन्छ। तपाईँको नागरिकतामा जुन जिल्लाबाट बनाउनु भएको छ त्यो जिल्ला भर्नुपर्छ। त्यसपछि अब तपाईँले चाहिँ यति भरिसकेपछि फेरि चाहिँ तपाईँले यो अर्को अप्सनमा जानुपर्ने हुन्छ। मैले यसलाई भर्दैछु। अब मैले यति डिटेल भरिसकेपछि फेरि चाहिँ आवेदकको सम्पर्क विवरण भनेको छ। साथीहरू मैले तपाईँलाई यो डिटेल चाहिँ देखाउन मिल्दैन किनभने यो चाहिँ नियम विपरीत हुन्छ। त्यसैले चाहिँ मैले तपाईँलाई यो डिटेल देखाएको छैन। यो भरिसकेपछि अब फेरि आवेदकको सम्पर्क विवरण भनेको छ, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि यहाँनिर चाहिँ तपाईँले फर्स्टमा तपाईँको मोबाइल नम्बर राख्नु पर्यो, त्यसपछि तपाईँको इमेल आइडी राख्नु पर्यो, त्यसपछि तपाईँको मेन एड्रेस भनेको चाहिँ तपाईँको घर नम्बर भनेको छ त्यो राख्नु पर्यो, त्यसपछि मेन एड्रेस स्टेट भिलेज भनेको छ तपाईँको गाउँ के हो त्यो यो गाउँको चाहिँ ठेगाना यहाँ राख्नु पर्यो। त्यसपछि मेन एड्रेस वार्ड नम्बर भनेको छ, कति नम्बर वार्ड हो तपाईँको, वडा नम्बर जस्तो 5 7 8 10 जति हो त्यो चाहिँ यहाँ राख्नु होला। अनि यति गरिसकेपछि मेन एड्रेस प्रोभिन्स भनेको छ, तपाईँको चाहिँ कुन प्रदेश हो त्यो प्रदेश चाहिँ यहाँनिर राख्नु होला। अनि त्यो प्रदेशको चाहिँ जिल्ला कुन हो त्यो जिल्ला चाहिँ तपाईँले यहाँनिर राख्नुपर्ने हुन्छ। जस्तो बागमती प्रदेशको जस्तो चाहिँ अब कुनै पनि जिल्ला यहाँनिर छान्नु पर्यो, कुनै पनि जिल्ला छान्नु होला। छानिसकेपछि अब तपाईँको गाउँपालिका अथवा नगरपालिका कुन हो त्यो चाहिँ जुन हो त्यही राख्नु होला। मैले चाहिँ तपाईँहरूलाई यो सबै डिटेलहरू देखाइनँ, म आफ्नो भरेर फेरि अगाडि जान्छु। यति भरिसकेपछि फेरि चाहिँ हामी यहाँनिर यो अर्को अप्सनमा जानुपर्ने हुन्छ। मैले यहाँनिर भर्दैछु। फेरि मैले चाहिँ यहाँनिर आफ्नो आवेदकको सम्पर्क विवरण सबै भरिसकेको छु। अब यति भरिसकेपछि मैले फेरि यहाँनिर के गर्छु, जरुरी परेमा सम्पर्क विवरण भनेको छ, यसमा जान्छु। यो जरुरी परेमा सम्पर्क विवरण भनेको के हो त भन्दा जस्तो मानौँ तपाईँले माथि दिएको कन्ट्याक्ट डिटेलमा चाहिँ तपाईँलाई जस्तो सम्पर्क हुन सकेन, यदि तपाईँ चाहिँ बाहिर हुनुहुन्छ त्यस्तो अवस्थामा चाहिँ तपाईँहरूले चाहिँ यो जरुरी परेमा सम्पर्क गर्ने विवरण भनेको छ, यो चाहिँ अल्टरनेट दिनुपर्ने हुन्छ। तपाईँहरूको चाहिँ घर परिवारको अरू घरमा को हुनुहुन्छ तपाईँको उहाँहरूको चाहिँ डिटेल यहाँनिर दिनुहोला। यसमा चाहिँ जस्तो कसलाई दिँदै हुनुहुन्छ उहाँको चाहिँ सरनेम राख्नुहोला, उहाँको चाहिँ फर्स्ट नेम राख्नुहोला। त्यसपछि फेरि सेम अघि जसरी तपाईँले आफ्नो डिटेलहरू दिनुभएको छ त्यसै गरी सबै डिटेलहरू यहाँनिर दिइसकेपछि घरको चाहिँ तपाईँको अभिभावकहरूको जसको पनि दिन सक्नुहुन्छ त्यो मोबाइल नम्बर, इमेल आइडी, यति कुराहरू राखिसकेपछि तपाईँले चाहिँ यहाँनिर नेक्स्ट गर्नुहोला। यसरी यसमा नेक्स्ट गरिसकेपछि अब तपाईँहरूले चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ। अब हामीले चाहिँ केही कुराहरू चाहिँ यसमा अपडेट गर्नुपर्ने हुन्छ, केही डकुमेन्टहरू। त्यो डकुमेन्टहरू कसरी अपडेट गर्ने ध्यान दिएर हेर्नुहोला। अब मैले चाहिँ यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ ई सर्भिस फाइल एट्याचमेन्ट भनेको छ। यहाँनिर तपाईँहरूले चाहिँ अब ध्यान दिनुपर्ने भनेको तपाईँले चाहिँ के के डकुमेन्टहरू अपलोड गर्नुपर्ने हुन्छ त्यहाँनिर, तिनी कुराहरूलाई चाहिँ ध्यान दिनु होला। अब फर्स्टमा तपाईँहरू देख्न सक्नुहुन्छ नागरिक तपाईँहरूले अपलोड गर्नुपर्ने हुन्छ। सिटिजनसिप फ्रन्ट भनेको छ, सिटिजनसिप ब्याक भनेको छ। यो दुईटा चाहिँ एकदमै इम्पोर्टेन्ट कुरा हो। यो दुईटा तपाईँहरूले चाहिँ अपलोड गरेकै हुनुपर्छ। यदि यो गर्नु भएन भने तपाईँको चाहिँ पासपोर्ट अप्लाई हुँदैन। त्यही भएर मैले चाहिँ अब के गर्दैछु, यहाँनिर चाहिँ अपलोड गर्दैछु फ्रन्ट साइडको सिटिजनसिप। अब यसै गरी फेरि ब्याक साइडको सिटिजनसिप पनि यहाँनिर मैले अपलोड गरेँ। यो दुईटा कुरा चाहिँ एकदमै इम्पोर्टेन्ट छ, किनभने तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ यसरी यो रातो स्टार लगाएको छ, स्टार लगाएको चाहिँ अनिवार्य भर्नुपर्ने हुन्छ। त्यसपछि तपाईँले चाहिँ अरू कुराहरू चाहिँ नभर्दा पनि हुन्छ। अब तपाईँले के गर्नु पर्यो भने नेसनल आइडी भनेको छ, यसलाई पनि भर्नु होला, किनभने यो भर्नुभयो भने तपाईँलाई चाहिँ सहज हुनेछ। यसलाई पनि चाहिँ यहाँनिर भरिदिनु होला। मैले यहाँनिर राखेको थिएँ, यसलाई पनि मैले अपलोड गरिदिइसकेको छु। तपाईँहरूले चाहिँ अपलोड गर्नुपर्ने डकुमेन्ट भनेको सिटिजनसिप, यदि तपाईँको चाहिँ सिटिजनसिपको फ्रन्ट ब्याक अनि तपाईँको चाहिँ नेसनल आइडीको फर्म तपाईँहरूले भरेको हुनुभएको हुन्छ, त्यो फर्मलाई चाहिँ यहाँनिर अपलोड गरिदिनु पर्ने हुन्छ। यति सबै कुराहरू तपाईँले चाहिँ ध्यान दिएर भरिसकेपछि अब तपाईँले चाहिँ नेक्स्ट गर्नुहोला। अब नेक्स्ट गरिसकेपछि तपाईँको यहाँनिर देख्न सक्नुहुन्छ टोटल्ली डिटेल आएको छ यहाँ विवरणहरू। जस्तो तपाईँले कुनै पनि यदि मिस्टेक गर्नुभएको छ भने यहाँनिर तपाईँले चाहिँ हेर्ने हो। यदि तपाईँले यहाँनिर चेक गर्दाखेरि तपाईँलाई कुनै मिस्टेक देख्नुभयो भने फेरि तपाईँले चाहिँ के गर्न सक्नुहुन्छ, प्रिभ्युज भन्ने छ यहाँनिर अप्सन, यसमा गएर क्लिक गरेर फेरि तपाईँले चाहिँ सच्याउन सक्नुहुन्छ। यदि तपाईँको सबै कुरा ठिक छ, तपाईँले चाहिँ फर्म कम्प्लिट भरिसक्नुभयो, कुनै पनि मिस्टेक छैन भने अब के गर्न सक्नुहुन्छ त भने यहाँनिर तपाईँहरूले चाहिँ देख्न सक्नुहुन्छ। यहाँनिर फेरि सुरुमा जसरी हामीले क्याप्चा इन्टर गरेर भित्र गएका थियौँ त्यसै गरेर फेरि यहाँनिर क्याप्चा इन्टर गर्ने ठाउँ आएको छ, त्यो क्याप्चालाई चाहिँ यहाँनिर राख्नुपर्ने हुन्छ। यो क्याप्चालाई यहाँनिर सबमिट गरिसकेपछि अब सेभ भन्ने अप्सन यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ, सेभमा क्लिक गर्नुहोला। सेभमा क्लिक गरिसकेपछि अब यहाँनिर देख्न सक्नुहुन्छ your request has been saved, use the request number here भनेको छ। यदि तपाईँहरूले चाहिँ यो रिक्वेस्ट नम्बरलाई यदि सेभ गर्न चाहनुहुन्छ भने यहाँनिर यसरी क्लिक गर्नुभयो भने कपी हुन्छ, कपी गरेर तपाईँले अन्य कुनै ठाउँमा पनि सेभ गरेर राख्न सक्नुहुन्छ, नत्र भने चाहिँ तपाईँहरू अब यहाँनिर फिनिस गरेर अगाडि बढ्न सक्नुहुन्छ। यति गरिसकेपछि अब हाम्रो चाहिँ पासपोर्ट हामीले भरिसकेका छौँ, हामीले पासपोर्टको लागि आवेदन कम्प्लिट गरिसक्यौँ। अब हामीले के गर्नुपर्छ त भने डाउनलोड पिडिएफ भन्ने छ, यहाँनिर डाउनलोडमा चाहिँ यसरी क्लिक गरेर यसलाई डाउनलोड गर्नुपर्ने हुन्छ। यसलाई डाउनलोड गरिसकेपछि हामीले प्रिन्ट गरेर यही फर्म लिएर चाहिँ हामीहरूले जिल्ला प्रशासनमा तपाईँहरूले जहाँबाट भर्नुभएको छ त्यहाँ चाहिँ जिल्ला प्रशासनमा गएर तपाईँहरूले चाहिँ पासपोर्टको लागि फिङ्गर प्रिन्ट र तपाईँहरूले चाहिँ I check गरेर यिनी कुराहरू चाहिँ कम्प्लिट गरिसकेपछि तपाईँहरूले पासपोर्टको लागि प्रोसेस तपाईँको कम्प्लिट हुन्छ। त्यसपछि तपाईँको चाहिँ पासपोर्ट बन्छ। साथीहरू, यो तपाईँहरूले घरबाटै भरेर जानुभयो भने तपाईँहरूलाई त्यो ठाउँमा गएर लाइनमा बस्नु परेन, अन्य कुनै पनि समस्या भएन, तपाईँहरूले आफै चेक गर्न सक्नुभयो, अरू कसैले भरिदिँदा तपाईँको चाहिँ पासपोर्ट बिग्रिन सक्छ। त्यसैले तपाईँहरूले चाहिँ आफ्नै घरबाट यसरी चाहिँ यसलाई भरेर यसलाई प्रिन्ट गरेर लगेर जानु होला। पक्कै पनि यो भिडियो हेरिसकेपछि तपाईँहरूले पासपोर्टको फर्म भर्न सिक्नुभयो होला र तपाईँहरूले पासपोर्टको फर्म भर्नुभयो होला भन्ने मैले चाहिँ आशा लिएको छु। यदि तपाईँहरूलाई चाहिँ यो भिडियोमा कुनै पनि कन्फ्युजन छ भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला, मैले जाने बुझेसम्म तपाईँहरूलाई चाहिँ त्यसको रिप्लाई दिनेछु भन्दै यदि तपाईँहरूले चाहिँ मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन, च्यानल सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेल आइकनलाई चाहिँ क्लिक गरेर नोटिफिकेसन अन गर्न नबिर्सिनुहोला, किनकि आउँदा दिनहरूमा मैले यस्ता खालका भिडियोहरू तपाईँहरूमाझ लिएर आउँदाखेरि तपाईँहरूलाई सबैभन्दा पहिले नोटिफिकेसन पुग्नेछ भन्दै भिडियो हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद भन्दै आजको भिडियो बिदा हुन्छु। नमस्ते।